अपाङ्गता समावेशी समाजको प्रवर्धन, सामाजिक उन्नतिको सम्वर्धन भन्ने मूल नाराका साथ 34औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस विविध कार्यक्रमसहित दुधेमा मनाइएको छ। नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घ कोशी प्रदेशको आयोजना, आदिवासी जनजाति नेत्रहीन सङ्घ झापाको सहकार्य तथा एबिलिस फाउन्डेसनको सहयोगमा विविध कार्यक्रमको आयोजना गरी अपाङ्गता भएका व्यक्तिहरूको 34औं अन्तर्राष्ट्रिय दिवस मनाइएको हो। नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घ कोशी प्रदेशका अध्यक्ष भोजकुमार तामाङको अध्यक्षता तथा सङ्घीय लिम्बुवान पार्टीका वरिष्ठ उपाध्यक्ष तथा सङ्घका सल्लाहकार ज्ञानबहादुर इम्बुङको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा आदिवासी जनजाति नेत्रहीन सङ्घ झापाका कोषाध्यक्ष प्रदीप राजवंशीले स्वागत गरेका थिए। आदिवासी जनजाति सामुदायिक भवन दुधेमा भएको कार्यक्रममा प्रमुख अतिथि सङ्घीय लिम्बुवान पार्टीका वरिष्ठ उपाध्यक्ष इम्बुङ, नेपाली साहित्य प्रज्ञा प्रतिष्ठानका सदस्य प्राज्ञ सुमित्रा बाङदेल चेली, सङ्घका सल्लाहकार कृष्णबहादुर थेबे, पूर्वाञ्चल अपाङ्ग असहाय वृद्ध सेवाका तृप्ता थापा मगर, मिडियाकर्मी वीरेन्द्र कुमार याक्थुङवा लगायतले शुभकामना मन्तव्य राखेका थिए। वक्ताहरूले अपाङ्गता भएका व्यक्तिहरूमा दया भन्दा पनि अवसरको खाँचो रहेको औँल्याउँदै राज्यद्वारा अपाङ्गता भएका व्यक्तिहरू उपेक्षित बन्नु परेकोले उनीहरूको क्षमता विकास, तालिम, शिक्षा, रोजगार, अपाङ्ग मैत्री भौतिक संरचना निर्माण जस्ता कुरामा प्राथमिकता दिनुपर्नेमा जोड दिए। यसअघि तालिम, शिक्षा, रोजगार ग्यारेन्टी गर, अपाङ्गता बाधा होइन, पहुँच नहुनु बाधा हो, अधिकार, प्रतिनिधित्व र सहभागितामा समान पहुँच सुनिश्चित गर जस्ता विभिन्न प्लेकार्ड नारासहित र्यालीको आयोजना गरिएको थियो। नगर परिक्रमा गरिएको र्यालीमा व्हिलचेयरसहित कोशी प्रदेशका विभिन्न क्षेत्रका अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता रहेको थियो। विभिन्न कलाकारद्वारा च्याम्रुङ नृत्य प्रस्तुत गरिएको कार्यक्रमको सञ्चालन आदिवासी जनजाति नेत्रहीन सङ्घ झापाका सचिव अनिल मुखियाले गरेका थिए।
सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरू एक हौँ। 34औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवस भव्यताको साथ सफल पारौँ, सफल पारौँ, सफल पारौँ। अन्तर्राष्ट्रिय अपाङ्गता दिवस भव्यताको साथ सफल पारौँ, सफल पारौँ, सफल पारौँ। तालिम, शिक्षा, रोजगार ग्यारेन्टी गर। तालिम, शिक्षा, रोजगार हाम्रो अधिकार। तालिम, शिक्षा, रोजगार।
विश्वका सम्पूर्ण अपाङ्गहरू एक हौँ। 34औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवस सफल पारौँ। विश्वका सम्पूर्ण अपाङ्गहरू एक हौँ। विश्वका अपाङ्गहरू।